नमस्कार, टिएससी प्रिपरेसन टिप्स च्यानलमा तपाईलाई हार्दिक स्वागत छ र म वस्तुगत प्रश्नको यो सिरिजमा आज सेट 2 लिएर उपस्थित भएको छु र आज मैले बाल मनोविज्ञान र सिकाइ सम्बन्धी 26वटा प्रश्नको सेट लिएर उपस्थित भएको छु र आउनु सुरु गरौँ आजको यो भिडियो। प्रश्न नम्बर 1, बाल विकासमा जन्मपूर्व प्रभाव पार्ने तत्त्वमा तलका मध्ये कुन पर्दछ? वंशाणुगत गुण, गर्भावस्थाको वातावरण, आमाको स्वास्थ्य, माथिका सबै। र यो उत्तर हो माथिका सबै। 2, व्यक्तिको वैयक्तिक भिन्नता ल्याउने आन्तरिक तत्त्वमा तलको कुन पर्दछ? वंशाणुगत गुण, सिकाइमा भिन्नता, मानसिक तीक्ष्णता र विशेष क्षमता। र यसको सही उत्तर हो वंशाणुगत गुण। प्रश्न नम्बर 3, आधुनिक मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ? र अप्सन छन् मानव व्यवहारको अध्ययन, अनुभव र व्यवहार अध्ययन, मानसिक प्रक्रियाको अध्ययन, चिन्तन र सिकाइको अध्ययन। र यसको सही उत्तर छ मानव व्यवहारको अध्ययन। प्रश्न नम्बर 4, मानव अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। यो भनाइ कसको हो? स्टेफन, थोलेस, गुड वा स्किनर? र यो हो थोलेसको भनाइ। प्रश्न 5, मनोवैज्ञानिक सिद्धान्तले शिक्षणमा तलका मध्ये कुन कार्यमा सघाउँछ? विद्यार्थीमा रुचि जगाउन, वैयक्तिक सम्बन्धलाई दरिलो पार्न, ज्ञानका क्षेत्रको प्रयोग गरी प्रेरित गर्न वा माथिका सबै। र यसको सही उत्तर छ माथिका सबै। मनोविज्ञान सिद्धान्तले यी विद्यार्थीमा रुचि जगाउन, वैयक्तिक सम्बन्धलाई दरिलो पार्न र ज्ञानका क्षेत्रको प्रयोग गरी प्रेरित गर्न मद्दत गर्दछ। प्रश्न नम्बर 6, मानिसको शारीरिक विकास सँगसँगै तलका मध्ये कुन पक्षको पनि विकास हुन्छ? सिकाइ धारणा, धारणा र चिन्तन, रुचि र प्रवृत्ति वा माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र मानिसको शारीरिक विकास सँगसँगै सिकाइ धारणा, चिन्तन, रुचि र प्रवृत्तिको समेत विकास हुन्छ। प्रश्न नम्बर 7, मानव विकासका अध्ययनका विधिमध्ये क्षितिजीय विधि भन्नाले के बुझिन्छ? प्रतिनिधिमूलक आधारमा एकैपटक अध्ययन गर्ने विधि, केटा र केटीको अनुपात मिलाएर अध्ययन गर्ने विधि, विभिन्न उमेर समूहका केटाकेटी मिलाएर गरिने अध्ययन, लामो समयसम्म गरिने अध्ययन। र यसको उत्तर छ प्रतिनिधिमूलक आधारमा एकैपटक गरिने अध्ययन। प्रश्न नम्बर 8, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, नाप्न, तौलन र स्पष्ट देख्न सकिने परिवर्तन वा निश्चित समयसम्म हुने परिवर्तन। र यसको सही उत्तर छ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। प्रश्न नम्बर 9, मानव विकासले तलका मध्ये कुनलाई बुझाउँदैन? विकास मानवको जीवनभर चलिरहने प्रक्रिया हो। विकासलाई सजिलैसँग नाप्न, तौलन सकिन्न। विकास जन्मजात र आर्जित दुवै प्रकारबाट हुन्छ। विकास परिमाणात्मक परिवर्तन हो। र यसको सही उत्तर हो विकास परिमाणात्मक परिवर्तन हो। प्रश्न 10, वृद्धि र विकासका निर्धारकमा तलको कुन पर्दछ? वंशाणुक्रम, वातावरण, वंशाणुक्रम र वातावरण, पौष्टिक आहार। र यसको सही उत्तर हो वंशाणुक्रम र वातावरण। प्रश्न नम्बर 11, मानव विकासका सन्दर्भमा तलको कुन भनाइ उपयुक्त छ? विकास र परिपक्वताले सिकाइ हुन्छ, परिपक्वता र सिकाइले विकास हुन्छ, विकास र सिकाइले परिपक्वता हुन्छ या वृद्धि र विकासले सिकाइ हुन्छ। र यसको सही उत्तर हो परिपक्वतामा सिकाइ भयो भने त्यसलाई हामी विकास भन्छौँ। प्रश्न नम्बर 12, मानव विकास क्रमलाई कुन नियमका आधारमा लिन सकिन्छ? क शीर्षपाद नियम, ख निकट दुरुस्त नियम, ग वैयक्तिक भिन्नता नियम, घ क र ख दुवै। र यसको सही उत्तर छ घ शीर्षपाद नियम र निकट दुरुस्त नियम। प्रश्न नम्बर 13, मानव विकासका अध्ययनका विधिहरूमध्ये लम्बीय विधि भन्नाले के बुझिन्छ? बालकको जन्मदेखि लामो समयसम्म अध्ययन गर्ने विधि, बालकको लम्बाइ सम्बन्धी अध्ययन गर्ने विधि, प्रतिनिधिमूलक रूपमा अध्ययन गर्ने विधि वा माथिका सबै। र यसको सही उत्तर हो बालकको जन्मदेखि लामो समयसम्म अध्ययन गर्ने विधि।
प्रश्न नम्बर 14, मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त हुन्छ? मानव व्यवहार र विकास सम्बन्धी जानकारी, गहिरो शिक्षण र रणनीतिको जानकारी, विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता वा माथिका सबै। र यसको सही उत्तर हो विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता। प्रश्न नम्बर 15, मानव विकासमा पुरानो स्वरूप हराउँदै नयाँ स्वरूपको अधिग्रहण गर्ने कार्य तलका मध्ये कुनमा निर्भर गर्दछ? वातावरण, परिपक्वता, सिकाइ वा माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 16, अभिभावकका लागि शिक्षा मनोविज्ञान किन सान्दर्भिक हुन्छ? यसको अप्सन छन् बालबालिकाहरूको व्यक्तिगत रुचि पत्ता लगाई अनुकूल व्यवहार गर्न, बालबालिकाको पालन पोषण र स्वास्थ्यको हेरचाह गर्न, बालबालिकालाई राम्रोसँग सामाजिकरण हुन सहयोग गर्न वा माथिका सबै। र यसको सही उत्तर छ माथिका सबै। प्रश्न 16, किशोरावस्थाको अङ्ग्रेजी शब्द एडोलेसेन्स शब्द ल्याटिन भाषाको एडोल्सेरेबाट आएको हो, जसको अर्थ के हुन्छ? To grow to maturity, to grow, to be matured, to be adult. यसको सही उत्तर हो टु ग्रो टु म्याचुरिटी। प्रश्न नम्बर 18, मानव विकासको विशेषता अन्तर्गत कुन पर्दछ? विकास निरन्तर चलिरहने प्रक्रिया हो, विकासको भविष्यवाणी गर्न सकिन्छ, विकास गुणात्मक प्रक्रिया हो, माथिका सबै। र यसको उत्तर हो माथिका सबै। प्रश्न 19, मानव विकासक्रमको व्याख्या गर्ने क्रममा व्यक्तिको विकासक्रम शिरबाट पाउसम्म हुने नियमलाई के भनिन्छ? शीर्षपाद नियम, निकट दुरुस्त नियम, केन्द्रीकृत विकास नियम, लम्बीय विकास नियम। र यसको उत्तर हो शीर्षपाद नियम। प्रश्न 20, सिकाइ भन्नाले के बुझिन्छ? परिपक्वता आउनु, स्मरण शक्ति बढ्नु, व्यवहारमा परिवर्तन आउनु वा नयाँ कुरा सिक्नु। र यसको सही उत्तर हो व्यवहारमा परिवर्तन आउनु। प्रश्न 21, मानव विकाससँग सम्बन्धित पक्ष कुन हो? परिमाणात्मक र गुणात्मक पक्ष, निश्चित उमेरसम्म देखा पर्ने प्रक्रिया, सजिलै नाप्न र तौलिन सक्ने, परिमाणात्मक पक्ष। यसको सही उत्तर हो परिमाणात्मक र गुणात्मक पक्ष। प्रश्न नम्बर 22, मानव विकासका विशेषतामा कुन पर्दैन? विकासमा परिवर्तन हुन्छ, विकासमा वैयक्तिक भिन्नता हुन्छ, विकास अनिश्चित क्रममा हुन्छ, विकासमा सहसम्बन्ध हुन्छ। यसको सही उत्तर हो विकासमा अनिश्चित क्रममा हुन्छ। प्रश्न नम्बर 23, सिकाइको विशेषताभित्र कुन पर्छ? सिकाइ अभ्यास र अनुभवमा निर्भर गर्छ, सिकाइ जीवन पर्यन्त प्रक्रिया हो, सिकाइ विकास, समायोजन र वातावरणको उपज हो, माथिका सबै। र यो यसको सही उत्तर छ माथिका सबै, किनकि सबै सिकाइको विशेषताभित्र पर्दछन्। प्रश्न 24, सिकाइमा प्रभाव पार्ने प्रमुख दुई तत्त्वहरू कुन कुन हुन्? अभ्यास र प्रतिबिम्बन, वंशाणुगत र वातावरण, पृष्ठपोषण र प्रतिबिम्बन, उत्प्रेरणा र पुनर्बल। र यसको सही उत्तर हो वंशाणुगत र वातावरण। यी दुई मुख्य तत्त्व हुन् जसले सिकाइमा प्रभाव पार्दछन्। प्रश्न नम्बर 25, सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो, यो कुन पक्षसँग सम्बन्धित छ? सिकाइको धारणा, सिकाइको विशेषता, सिकाइको प्रक्रिया, सिकाइको तत्त्व। र यो सिकाइको धारणासँग सम्बन्धित हो। र अन्तिम प्रश्न, प्रश्न नम्बर 26, मूलत बाल मनोविज्ञान अध्ययनका मुख्य क्षेत्र तलका मध्ये कुन हो? बालबालिका र उनीहरूको प्रकृति र विशेषता, बालबालिकाहरूको सिकाइ प्रक्रिया, सिकाइ प्रक्रिया र उपयुक्त सिकाइ सिद्धान्तको खोजी, माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। हस्त, आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद र यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला च्यानललाई र लाइक र सेयर गर्नुहोला। हस्त, धन्यवाद। फेरि अर्को भाग लिएर उपस्थित हुने नै छु। धन्यवाद।